कोशी प्रदेशमा नेकपा एमालेका हिक्मत बहादुर कार्कीले मुख्यमन्त्रीको दावी पेश गर्दै एमाले र माओवादीको गठबन्धनलाई सहजै बहुमत पुग्ने अवस्था। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय चल्ने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज साँझ रथारोहण हुँदै जात्राको अन्तिम दिनमा राष्ट्रिय अध्यक्षको उपस्थितिमा भोटो देखाउने चलन। सरकारले 27वटा ठेकेदार कम्पनीसँग स्पष्टीकरण सोध्यो, कालो सूचीमा राख्ने तयारी। अबदेखि सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माणका लागि सरकारले अनुदान दिने, अपाङ्गता भएका परिवारलाई अनुदान रकममा 50,000 रुपैयाँ थप हुने व्यवस्था। कोरोना महामारीको समयमा नेपालमा बसेर 6 महिनासम्म विदेशका शिक्षण संस्थामा अनलाइन मार्फत कक्षा लिएका विद्यार्थीलाई मान्यता दिने, अनलाइन कक्षा लिएको जति नै 100 शैय्याभन्दा बढीका अस्पतालमा तालिम लिनुपर्ने। दक्षिण कोरियाले नेपाललाई गर्दै आएको विभिन्न सहयोगलाई थप वृद्धि गर्दै जाने, अन्य देशको तुलनामा नेपाललाई गरेको सहयोग नमुनाका रूपमा रहेको उल्लेख। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका क्षेत्रमा 6वटा बाघ मृत अवस्थामा, देशभर बाघको संख्या 355 रहेको तथ्याङ्क। पानी परेपछि देशका सबैजसो ठाउँको डढेलो नियन्त्रणमा, शनिबारसम्म नै पानी पर्ने सम्भावना। साउदी अरेबियाको गृह मन्त्रालयद्वारा हज यात्रालाई व्यवस्थित बनाउन चेतावनी सहितको नियम लागू, नियम उल्लङ्घन गरेमा निश्चित अवधिका लागि साउदी अरेबिया प्रवेशमा प्रतिबन्ध समेत लगाउन सक्ने। भिडियो सेयरिङ एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइट डान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गर्यो। टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख। Real Madrid UEFA Champions League फुटबलको फाइनलमा प्रवेश। च्याम्पियन्स लिगको फाइनल आउने जुन 2 तारिकमा बेलायतमा हुने। आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई हरायो। आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु खेल्दै। अब क्यापिटल सुपर हेडलाइन्सका खबरहरू विस्तारमा। कोशी प्रदेशमा नेकपा एमालेका हिक्मत कुमार कार्कीले मुख्यमन्त्रीको दावी पेश गर्दै हुनुहुन्छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेपछि एमाले र माओवादीले कार्कीलाई अघि सार्न लागेका हुन्। कोशीमा एमाले र माओवादीको गठबन्धनलाई सहजै बहुमत पुग्ने अवस्था छ। एमालेसँग उपसभामुख सहित 40 र माओवादीका 13 सांसद छन्। 92 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सिट आवश्यक पर्छ। कोशीमा प्रदेश प्रमुख खापुङले हिजो मुख्यमन्त्री केदार कार्कीलाई पद मुक्त गर्दै नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। अल्पमतमा परेको 30 दिनसम्म पनि मार्ग प्रशस्त नगरेको भन्दै कार्कीलाई पदमुक्त गरिएको हो। प्रदेश प्रमुखको निर्णयपछि कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेस नेता केदार कार्की गएको असोज 29मा संविधानको धारा 168 को उपधारा 5 अनुसार नै मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय चल्ने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज साँझ रथारोहण हुँदैछ। पुलचोकमा बन्दै गरेको रथमा आज विधिपूर्वक मच्छिन्द्रनाथको मूर्ति रथारोहण गर्न लागि हो। रथयात्रा पर्सि 29 गतेदेखि जात्रा सुरु हुनेछ। जात्राको अन्तिम दिनमा राष्ट्रिय अध्यक्षको उपस्थितिमा भोटो देखाउने चलन छ। त्यही दिन मच्छिन्द्रनाथलाई रथबाट निकालेर बुङमतीमा रहेको मन्दिर लगेर प्रतिस्थापन गरेपछि यस वर्षको जात्रा सम्पन्न हुनेछ। सरकारले 27वटा ठेकेदार कम्पनी र आपूर्तिकर्तालाई स्पष्टीकरण सोधेको छ। कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने प्रक्रियाको लागि स्पष्टीकरण सोधेको हो। ती कम्पनी र आपूर्तिकर्तालाई यसअघि 30 दिनको म्याद दिएर स्पष्टीकरण मागिएकोमा यस अवधिभित्र स्पष्टीकरण नबुझाएपछि फेरि 7 दिनको म्याद थप गरेर लिखित स्पष्टीकरण मागिएको कार्यालयले जनाएको छ। स्पष्टीकरण सोधिनेमा धेरै सडक आयोजना अलपत्र पार्ने ठेकेदार कम्पनी रहेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले Isha Construction, Sevani Enterprises, H&J Traders, त्यस्तै जीसी ब्रदर्स कन्स्ट्रक्सन लगायतका प्रालीलाई स्पष्टीकरण सोधेको हो। अबदेखि सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माणका लागि सरकारले अनुदान दिने भएको छ। यसअघि भूकम्प, आगलागी र मनसुनजन्य विपदबाट क्षति भएकाको हकमा मात्रै अनुदान दिने व्यवस्था रहेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सबै प्रकारका विपदबाट हुने आवासको क्षतिमा सरकारले पुनर्निर्माणका लागि अनुदान दिने कार्यविधि पारित गरेको जानकारी दिएको छ। ललितपुरमा भएको कार्यक्रममा उहाँले जिल्लाको वर्गीकरण अनुसार सरकारले अनुदान रकम दिने जानकारी दिनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको वैशाख 3 को बैठकले पारित गरेको कार्यविधि अनुसार जिल्लाको वर्गीकरण बमोजिम लाभग्राहीले 4, 5 र 6 लाख रुपैयाँ 3 किस्तामा अनुदान पाउनेछन्। कार्यविधिमा काठ खरिदमा सरकारी मूल्यको 90% छुट र आवास निर्माण गर्न नसक्ने विपन्न, सङ्कटासन्न र अपाङ्गता भएका परिवारलाई अनुदान रकममा 50,000 रुपैयाँ थप हुने व्यवस्था पनि छ।
नेपाल मेडिकल काउन्सिलले कोरोना महामारीको समयमा नेपालमा बसेर 6 महिनासम्म विदेशका शिक्षण संस्थामा अनलाइन मार्फत कक्षा लिएका विद्यार्थीलाई मान्यता दिने भएको छ। काउन्सिलले कोरोना महामारीको समयमा अनलाइन मार्फत विदेशका शिक्षण संस्थामा चिकित्सा शिक्षा स्नातक एमबीबीएस तथा बीडीएस अध्ययन गरेका विद्यार्थीलाई सहजीकरणका लागि मान्यता दिने निर्णय भएको काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर चोपलाल भूषालले जानकारी दिनुभयो। उहाँले चिकित्सा शिक्षा प्राविधिक शिक्षा भएको 6 महिनाभन्दा बढी अनलाइन मार्फत कक्षा लिएका विद्यार्थीलाई जति समय अनलाइन कक्षा लिएको हो त्यति नै समय त्यहाँका 100 सयभन्दा बढीका अस्पतालमा तालिम लिनुपर्ने बताउनुभयो। दक्षिण कोरियाले नेपाललाई गर्दै आएको विभिन्न सहयोगलाई थप वृद्धि गर्दै जाने भएको छ। नेपाल र कोरियाबीच कूटनीतिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा नेपालका लागि कोरियाका राजदूत पार्क ताई योङले नेपाललाई प्रदान गरिँदै आएका विविध सहयोगमा आउँदा दिनमा वृद्धि हुँदै जाने बताउनुभयो। कोरियाले नेपाललाई खास गरी स्वास्थ्य, शिक्षा, कृषि र सुशासनका क्षेत्रमा सहयोग गर्दै आएको छ। राजदूत पार्कले अन्य देशको तुलनामा आफूहरूले नेपाललाई गरेको सहयोग नमुनाका रूपमा रहेको उल्लेख गर्दै सन् 2007मा नेपालसँग रोजगार अनुमति प्रणाली EPS सम्झौता भए यता अहिलेसम्म 1 लाखभन्दा बढी नेपालीले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेको बताउनुभयो। अहिले दक्षिण कोरियाको उत्पादनमूलक कृषि, पानी जहाज लगायतका क्षेत्रमा नेपाली श्रमिक कार्यरत छन्। दक्षिण कोरियाले विभिन्न 16वटा देशबाट वार्षिक 1 लाखभन्दा बढी श्रमिक लैजाने गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका क्षेत्रमा 6वटा बाघ मृत अवस्थामा भेटिएका छन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षमा विभिन्न क्षेत्रमा गरी ती बाघ मृत अवस्थामा भेटिएका हुन्। बाघको हाडखोर मात्रै भेटिने भएकाले भाले पोथी छुट्याउन कठिन हुने गरेको उहाँले बताउनुभयो। मृत भेटिएका सबै बाघ प्राकृतिक कारणले मरेको उहाँले बताउनुभयो। निकुञ्ज प्रशासन निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले नियमित गर्ने गस्ती बढाएसँगै यस वर्ष निकुञ्ज र आसपासका क्षेत्रमा बाघ बढी मात्रामा मृत भेटिएका हुन्। उहाँका अनुसार पछिल्लो समय निकुञ्जमा हुने चोरी शिकार नियन्त्रणका लागि गस्ती बढाइँदै जाँदा मरेको अवस्थामा बाघ धेरै भेटिएका हुन्। गएको आर्थिक वर्षमा निकुञ्जमा 3वटा बाघ मृत भेटिएका थिए। सन् 2022 राष्ट्रिय बाघ गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 128वटा वयस्क बाघ रहेका छन्। देशभर बाघको संख्या 355 रहेको छ। पानी परेपछि धेरैजसो ठाउँको डढेलो निभेको छ। 6 दिन अघिसम्म 400 भन्दा धेरै ठाउँमा सक्रिय रहेको डढेलो अहिले देशका कुनै पनि ठाउँमा सक्रिय नभएको वन तथा भूसंरक्षण विभागको डढेलो अनुगमन प्रणालीले जनाएको छ। आइतबार र सोमबार परेको पानीले पूर्व र मध्य क्षेत्रको डढेलो निभाएको थियो। अस्ति र हिजोको पानीले भने तराई र पश्चिम क्षेत्र समेत डढेलो निभाएको थियो। पानी परेको र डढेलो पनि निभेका कारण वायुको गुणस्तर पनि सुधार भएको छ। वातावरण विभाग अन्तर्गतका धेरैजसो वायु गुणस्तर मापन केन्द्रहरूले वायु गुणस्तर मापन सूचक QI 100 भन्दा तल झरेको देखाएका छन्। लामो समय खडेरीले आजित भएका किसान पनि पानी परेपछि राहत मिलेको छ। मौसम पूर्वानुमान महाशाखाले पर्सि शुक्र शनिबारसम्म नै पानी पर्ने सम्भावना रहेको जनाएको छ। साउदी अरेबियाको गृह मन्त्रालयले यस वर्षको हज यात्रालाई व्यवस्थित बनाउन विभिन्न चेतावनी सहितको नियम निकालेको छ। मन्त्रालयले हज यात्राका क्रममा तोकेको नियम र निर्देशिका उल्लङ्घन गर्नेलाई जरिवाना समेत गरिने जनाएको छ। यो जरिवाना झण्डै 2,23,000 रुपैयाँ हुन सक्ने बीबीसी हिन्दीले जनाएको छ। मन्त्रालयका अनुसार अनुमति बिना हज यात्रा गर्नु गैर कानुनी मानिने र ती हजयात्रीलाई स्वदेश फिर्ता पठाइनेछ। नियमोल्लङ्घन गरेमा निश्चित अवधिका लागि साउदी अरेबिया प्रवेशमा प्रतिबन्ध लगाइने समेत खबरमा उल्लेख छ। सुरक्षालाई ध्यानमा राखेर यस्तो कदम चालिएको गृह मन्त्रालयले जनाएको छ। भिडियो सेयरिङ एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइटडान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरेको छ। अमेरिकी संसदले टिकटकमाथि प्रतिबन्ध लगाउने कानून पारित गरेपछि त्यसको विरोधमा टिकटकले अमेरिकाको संघीय अदालतमा मुद्दा दायर गरेको हो। टिकटकले अमेरिकामा आफ्ना 17 करोड जना प्रयोगकर्ता रहेको र उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हनन हुने दावी गरेको बीबीसीले जनाएको छ। त्यस्तै टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख छ। कुनै पनि प्रयोगकर्ताको व्यक्तिगत विवरण चोरी नगर्ने दावी दोहोर्याउँदै टिकटकले चिनिया एप भएकै कारण प्रतिबन्ध लगाउनु गलत भएको बताएको छ। युएफए च्याम्पियन्स लिग फुटबलमा रियल मड्रिड फाइनल प्रवेश गरेको छ। घरेलु मैदानमा भएको सेमी फाइनलको दोस्रो लेगमा हिजो 2-1 र समग्रमा 4-3 को जित निकाल्दै रियल मड्रिड फाइनलमा पुगेको हो। सुरुमा एक गोलले पछि परेको अवस्थामा खेलको अन्तिमतिर मैदान प्रवेश गरेका जोसेलुले केही मिनेटको अन्तरालमा 2 गोल गरेपछि रियल फाइनलमा प्रवेश गरेको हो। उनले खेलको 88औं मिनेटमा र इन्जुरी समयको पहिलो मिनेटमा गोल गरे। बायर्न म्युनिकका अल्फोन्सो डेभिसले खेलको 68औं मिनेटमा गोल गरेर अग्रता बनाएका थिए। बायर्न म्युनिकको घरेलु मैदानमा भएको पहिलो लेग 2-2 को बराबरीमा सकिएको थियो। रियलले अब फाइनलमा उपाधिका लागि जर्मन टोली बोरुसिया डर्टमन्डसँग खेल्नेछ। डर्टमन्डले सेमिफाइनलमा फ्रेन्च टोली पेरिस सेन्ट जर्मेन PSGलाई समग्रमा 2-0ले हराएर फाइनल प्रवेश गरेको थियो। च्याम्पियन्स लिगको फाइनल आउने जुन 2 तारिखमा बेलायतमा हुनेछ।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई हराएको छ। गैराती भएको खेलमा हैदराबादले लखनऊलाई 10 विकेटले हरायो। लखनऊले दिएको 166 रनको लक्ष्य पछ्याएको हैदराबादले 9 ओभर 4 बलमा एक विकेट पनि नगुमाई 167 रन बनायो। हैदराबादका ट्राभिस हेडले अभिजित 89 रन बनाए। अभिषेक शर्माले पनि अभिजित रहँदै 75 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 4 विकेट गुमाएर 165 रन बनाएको थियो। समान खेलमा 12 अङ्कका साथ लखनऊ छैटौं स्थानमा छ भने हैदराबाद 12 खेलबाट 14 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा छ। आइपिएलमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरु प्रतिस्पर्धा गर्दैछन्। कोशी प्रदेशमा नेकपा एमालेका हिक्मत बहादुर कार्कीले मुख्यमन्त्रीको दावी पेश गर्दै एमाले र माओवादीको गठबन्धनलाई सहजै बहुमत पुग्ने अवस्था। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय चल्ने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज साँझ रथारोहण हुँदै जात्राको अन्तिम दिनमा राष्ट्रिय अध्यक्षको उपस्थितिमा भोटो देखाउने चलन। सरकारले 27वटा ठेकेदार कम्पनीसँग स्पष्टीकरण सोध्यो, कालो सूचीमा राख्ने तयारी। अबदेखि सबै खाले विपदबाट क्षति भएका घरको पुनर्निर्माणका लागि सरकारले अनुदान दिने, अपाङ्गता भएका परिवारलाई अनुदान रकममा 50,000 रुपैयाँ थप हुने व्यवस्था। कोरोना महामारीको समयमा नेपालमा बसेर 6 महिनासम्म विदेशका शिक्षण संस्थामा अनलाइन मार्फत कक्षा लिएका विद्यार्थीलाई मान्यता दिने, अनलाइन कक्षा लिएको जति नै 100 सैयाभन्दा बढीका अस्पतालमा तालिम लिनुपर्ने। दक्षिण कोरियाले नेपाललाई गर्दै आएको विभिन्न सहयोगलाई थप वृद्धि गर्दै जाने, अन्य देशको तुलनामा नेपाललाई गरेको सहयोग नमुनाका रूपमा रहेको उल्लेख। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका क्षेत्रमा 6वटा बाघ मृत अवस्थामा, देशभर बाघको संख्या 355 रहेको तथ्याङ्क। पानी परेपछि देशका सबैजसो ठाउँको डढेलो नियन्त्रणमा, शनिबारसम्म नै पानी पर्ने सम्भावना। साउदी अरेबियाको गृह मन्त्रालयद्वारा हज यात्रालाई व्यवस्थित बनाउन चेतावनी सहितको नियम लागू, नियम उल्लङ्घन गरेमा निश्चित अवधिका लागि साउदी अरेबिया प्रवेशमा प्रतिबन्ध समेत लगाउन सक्ने। भिडियो सेयरिङ एप टिकटक र यसको चिनिया मूल कम्पनी बाइट डान्सले अमेरिकी सरकार विरुद्ध मुद्दा दायर गरियो। टिकटकमाथि प्रतिबन्ध लगाउँदा संविधानको समेत उल्लङ्घन हुने उल्लेख। Real Madrid UEFA Champions League फुटबलको फाइनलमा प्रवेश, च्याम्पियन्स लिगको फाइनल आउने जुन 2 तारिकमा बेलायतमा हुने। आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्सलाई हरायो। आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दै।